यो चाहिँ हाम्रो सिन्सक सानप थान्जी भन्छ, यो हाम्रो कम्पनीको नजिकको ठाउँ हो। यो हिउँ परेको छ बाटोमा यस्तै। काम गर्न थालेको यहाँ 7 वर्ष भयो मैले। पहिला चाहिँ उता पोषणतिर काम गरिन्थ्यो। के गर्नु अब, सबैले काम छोड्ने, पैसा धेरै खोज्ने गर्न थाल्यो, हामीलाई पनि लोभ लाग्न थालेर छोडेको, दुःख पाइयो यहाँ आएर। ल हिउँ यस्तो रहेछ बाटोमा, चिप्लिन सक्छ डब्बा। हिउँ त भोकै छ के अरे, के गर्नु। ल काम गर्न साह्रो दुःख हुन थाल्यो क्या। अब यसरी भ्लग बनाउनु थालेपछि त बसी बसी पैसा आउँछ भन्ने चाहिँ मेरो पनि दिमागमा आउनु थाल्यो। हिउँको थुप्रो लगाएर। कुरो मैले गलत गरेको त होइन, ठिकै छ। एक एक सब्सक्राइब हानिदिनु सबैले, म लाने के छ केही हुँदैन, सब्सक्राइब हान्दैमा केही बिग्रिने वाला पनि छैन। हेर्नु होला, हेर्दा हुन्छ, खतरा खतरा म डुलिरहेको हुन्छु। त्यो नि डुलिया भिडियो हेर्नु त है त। अरू त के भन्न सकिन्छ, कोरिया ठाउँ यस्तो चिसो छ, फेरि 2 महिनापछि फेरि उखुम गर्मी सुरु हुन्छ। यहाँको यो चिसो र गर्मीको चाहिँ यो लेभल नमिल्दाखेरि चाहिँ बालाई नै बोलाउनु पर्ने स्थिति हुन्छ भेट्दैन के अरे। अब यो जिबाबले चाहिँ गीत गाउँथ्यो त, अनि मेरो लेभलले मिलेन। उखुम गर्मी हुन्छ, गर्मीमा जाडोमा चाहिँ ओखो नि। 5-6 महिना, 4-5 महिना चाहिँ फेरि आनन्दको सेक्सी हुन्छ फेरि मौसम। यो चाहिँ हाम्रो यो बिल्डिङ अहिले चाहिँ यहाँ बनाएको यो अपार्ट साह्रो महँगो, एउटा कोठा लिउँ त नि भनेको त तलबले नपुग्ने। अब यतातिरका भिल्ला चाहिँ अलिक सस्ता सस्ता भन्नु के अरे, पुरानो पुरानो। अब चाहिँ गनाउँछ त्यहाँ, टोइलेट गनाउँछ, किचन फोहोरो। त्यहाँभन्दा त बरु कम्पनीमै ठिक छ, एक्लै बस्नुलाई होइन।
후방 카메라가 연결되었습니다.
काम केटाहरू भए पो।
후방 카메라가 연결되었습니다. 후방 카메라가 분리되었습니다. 후방 카메라가 연결되었습니다. 후방 카메라가 분리되었습니다.
ओ कहाँबाट आयो यिनीहरू, मलाई चिनेको केटाहरू रहेछन्, हाँस्छ नि त यार। सर उकालो बाटो। जोखिम त जोखिम हुने रहेछ है यस्तो त। ओ पारीको देखेँ नि भनेको त्यो थक्सानको बजार त यही हो, उता चाहिँ एकछिन दोषी हो क्या आँटे टाढैको देखाएको थिएँ मैले नजिकमा थक्सान। यो खेतबारी सतम्मै छ। यो हिउँ यस्तै नुन भइदिएको भए पनि होइन उयोहरू लान हुन्थ्यो, पग्लिहाल्छ फेरि। हिउँ छन्जरी चाहिँ जाडो, हिउँ पर्दा दिन चाहिँ अलिक तातो हो नि, हिउँको चिसो छन्जरी चाहिँ फेरि हावा नि त्यस्तै। 7-Eleven भनेको म सुरुमा चाहिँ हिजो माओवादीसँग वार्ता गर्न गएको थिएँ। माओवादी भनेको मेरो साथीको नाम हो, जिस्काउनु फेरि अब को हो भनेर चिनाउनु त नहोला, हामी सँगै पढेको। ल यहाँ चाहिँ पेट्रोल पम्प छ, ठ्याक्क बाटो खुलो। यो चाहिँ किन गला कुरेर बस्छ यसले फेरि। ल थक्सान मसाजी या खुलाहरूमा मसाजी छमानोन छमानोन भन्छ, भित्र गएपछि 13 मान तिराउँछ साला।
यहाँबाट टर्न लेफ्ट हानेपछि मेरो आउँछ सामान किन्ने घर, घर भन्ने मार्केट भन्ने। यहाँ गाडी राख्ने ठाउँ पनि रहन्छ। म त फेरि यस्तो अवैधानिक तरिकाले काट्दिएँ कि जस्तो लाग्यो। राख्ने ठाउँ चाहिँ यहीँ होला। यत्रै डब्बा छ, जता नि अट्छ। ठोक्कियो।